जे जस्तो भयो होइन, गल्ती भयो, अब दोबारा नहोला। अब केही परिवार ऊ पनि अच्छा र राम्रो तरिकाले रहोस्, तपाईँहरूले सम्झाइदिनु होइन। कुनै
एकतर्फी मात्रै नराम्रो भन्न पनि सकिँदैन, भोलिको दिनमा कुनै कुरामा त्यस्तो आइगयो भने भन्ने। तर जहाँसम्म लाग्छ बहिनी पनि त्यस्तो छैन,
एकदम मान्छे झिल्के झिल्के जस्तो छ, फेरि अर्कै केटी उडाउला जस्तो छ। यसो दर्शकले पनि यो झिल्के रहेछ भनेर कमेन्ट गरिराख्नु भएको छ कि। दर्शकबिन, अब हामी चाहिँ हिमाल बराइली ले चाहिँ यहाँनिर माइतीसँग माफी मिनाको कुरा गर्दै हुनुहुन्छ। उहाँले माफ माग्दै हुनुहुन्छ कि अबदेखि म यस्तो गल्ती गर्दिनँ, अर्पणालाई म धोका दिँदिनँ भनेर आफ्नो कुरा राख्दै हुनुहुन्छ। सबैभन्दा पहिला जेठानसँग राखेको कुराकानी तपाईँहरूमाझ हामी राख्न चाहन्छौँ।
जो जति गल्ती भयो होइन, ठिकै छ, उसलाई सरी भनिसकेँ तपाईँहरूलाई पनि, अनि सरी मागिरहेको छु। अब जे जस्तो भयो होइन, गल्ती भयो, अब दोबारा नहोला।
आएला हो
अब केही परिवार ऊ पनि अच्छा र राम्रो तरिकाले रहोस्, तपाईँहरूले सम्झाइदिनु होइन। कुनै
दुईतर्फी नै हेर्नुपर्ने त हाम्रो हेर्नुपर्छ, त्यही नै मानवता हो
त्यही हो। अब हेर्नु, अब अहिले एकैचोटि गल्ती भयो। अब मेरो पहिलेभन्दा पहिले त अब सानो सानो गल्तीहरू उनले पनि गर्ने मैले गर्ने बराबरै थियो।
हेरे माइला उठेर हेर्नु,
अब त्यही कुरामा जोडेर अहिले आज यो ठुलो बनियो, त्यो म गल्ती मान्छु, किनकि गल्ती मैले धेरै ठुलो कदम उठाएँ होइन। अब जे जस्तो भयो ठिकै छ, अब म तपाईँहरूलाई सरी भन्छु, एकदम माफी दिनु होला। अब उसलाई पनि सम्झाइदिनु होला। अब सानोतिनो कुरामा केही कुरा झगडा सानो कुरामा हुँदा पनि म तपाईँहरूलाई सोच्छु, उसलाई भन्दा पनि धेरै, किनकि तपाईँहरू आज तपाईँहरूको पक्षले तपाईँहरूले गर्दाखेरि हामी अब मिलापत छ। भोलि उसलाई मेरो टर्चरले गर्दाखेरि उसलाई म हरेक कुरामा हरेक बातमा तपाईँहरूलाई कुन कुरा केमा हुँदैन त्यो कुरा तपाईँहरूले सम्झाइदिनु। अब बुझेन भने तपाईँहरू आफ्नो तरिकाले गरिदिनु, यति नै भन्न चाहन्छु।
होइन।
माइतीले के भन्न चाहनुहुन्छ?
ठिक छ, यसमा हामी पनि सहमत छौँ। भोलिको दिनमा भाइकै मात्रै गल्ती होला, मेरो बहिनीको नहोला भन्ने हुँदैन। त्यसमा अब सही गलत दोषी निर्दोषी को छ त्यो त हेरेर हामी पनि भोलिको दिनमा अब छुट्याउन सक्छौँ। एकतर्फी मात्रै नराम्रो भन्न पनि सकिँदैन, भोलिको दिनमा कुनै कुरामा त्यस्तो आइगयो भने भन्ने। तर जहाँसम्म लाग्छ बहिनी पनि त्यस्तो छैन, भाइ पनि त्यस्तो छैनौँ। तर अब मिलेरै बस्नु राम्रो होस्, पहिलाकै जस्तो रिलेसन होस् होइन भाइ। अब यति नै मेरो भनाइ नै, मेरो भनाइ लास्ट
तपाईँको लास्ट भन्ने त्यही हो,
मेरो अब बस्नुको कुरो यस्तो हो होइन, अब म अहिलेसम्म बसिरहेको छु, 8 वर्ष भयो हामीले बिहे गरेको पनि।
भनाइ यति नै।
अब दाईहरूलाई थाहा छ, दाईसँग राम्रो हाम्रो जाने आउने छ। अब अझको अलिकति किनकि अगाडिको कुरो भन्दा पनि पछाडिको कुरो लिएर धेरै टर्चर गर्छिन् ऊ मलाई, किनकि दाईहरूलाई पनि असर पर्छ होला भन्नेले चाहिँ म गर्दिनँ पनि, अनि म त्यो कुरालाई माइन्ड पनि राख्दिनँ होइन।
बहिनीले चाहिँ तपाईँले सेयर गर्नु भएन।
अब उसले सानोतिनो कुरा गर्दा उसको छेउमा भन्ने बित्तिकै रिसाइहाल्छिन् मसँग त, तर म त्यस्तो खासै कुराहरू पनि गर्दिनँ। अनि मलाई म पछाडिको कुरा कहिले कहिले लिएर कुरा त्यो जोडेर कुरा गर्छिन्, कहिले के भन्छन् होइन। अब त्यो कुरालाई छोडिदिनु पर्यो, उसले पनि अब जिन्दगी नै बिताउँछु र जिन्दगी नै गर्न सक्छु मैसँग भनेर एकचोटि अब यत्रो काण्डमा गर्दा गर्दा पनि अब उसले त्यति गर्न गरिन् भने अब उसले पनि त अलिक सुरक्षित रहनु पऱ्यो, म पनि त त्यति नै सुरक्षित रहनु पऱ्यो होइन। अब कोही मान्छे आउँदाखेरि तरिकाले आफ्नो तरिकाले बोलिदिनु पऱ्यो। हामी अब एकछिन लागि हेर्नु, अब दाईहरू अब अर्को तरिकाले बोल्नुहुन्छ, हामी अर्को तरिकाले बोल्छौँ, अलिकति हाम्रो भिन्न बुद्धि सुधार्नु पऱ्यो।
भनेपछि दुवैजनाले बुद्धि सुधार्नु पर्यो भन्ने तपाईँको होइन? श्रीमतीले पनि अगाडिका कुराहरूलाई चाहिँ नघोचोस् अनि मैले पनि नघोचौँ भन्ने कुरा हो।
आज यो कुरा भइरहेछ होइन, यही कुरामा अब यो केटीले आयो भनेर ऊ केटीले जोडेर मलाई कुनैले टर्चर नगराउनु पहिले त्यस्तो छैन होइन, म त्यसो गर्न पनि गर्दिनँ।
तपाईँ पनि अब केटीहरू त्यसरी बिहे गर्दै यो नगर्नु हो भन्ने खालको आफ्नो म पनि सुध्रिन्छु भन्ने म गरौँ भन्ने तपाईँको कुरा है।
होइन यो कुरा त भाइ तिमीले भनिहाल्यौ टर्चर नगरून् भनेर, तर कुरै कुरामा बितिसकेको कुरा र आइ नै पुग्छ क्या भाइ, आइलाग्छ, ठोकिन्छ भाइ।
कहिले कहिले ठोकिन्छ, ठोकिन्छ ठोकिन्छ, मान्छेको मुख हो होइन, छेक्न सकिँदैन, दैलो पनि हुँदैन नि त।
यसलाई चाहिँ कसैले ननिकालुन्, यो ननिकालुन् भन्ने शब्दै आउँदैन यो शब्दमा। गल्ती गरिसकेपछि गल्तीको परिणाम भनेको पछिसम्म रहने भनेको त्यही नै हो भाइ,
सानो एउटा तुस हुन्छ है।
त्यही नै हो भाइ।
दोष होइन, एउटा कुरो दोष पनि
तर सधैँभरि अब म सुध्रिन्छु भन्दा भन्दै पनि त्यति हुँदा हुँदै पनि घोची घोची बोल्नु चाहिँ अब त्यो त अब हुँदैन नै। मिलेरै बसेको छ भने त्यही कुरा ल्याएर कोट्याएर फेरि झगडा गर्ने यस्तो टाइपको भयो भने त हुँदैन नै होइन। अब सायद अब यस्तो कुराहरू आउँदैन पनि होला, लगभग बाझो नहोस्।
होइन। बाजा त सुन्नु, अब बाजा त म त्यति गर्दिनँ, तपाईँलाई पहिले पनि थाहा नै छ। म कुरा गर्दाखेरि म बरु निस्केर हिँडिन्थेँ होइन, अनि बाहिर बरु गयो, अब उसले फेरि त्यही अब बाहिर गइस् भने चुरोट खाएर आइस होला भन्ने कुरा गर्थेँ। अब कहिले कहिले दाइ र मेरो पनि अब हामीलाई पनि फेला पारेको छन् उसले होइन। त्यो कुरामा सानो सानो कुरामा अलिकति उयो गर्छन्, त्यस्तो अब ठुलो त गर्दैनन्, फेरि पनि सानो कुरामा अलिकति धेरै दिमाग चाहिँ अब अलिकति खराबै हुन्छ
जस उहाँले नबिग्रियोस् मेरो श्रीमान, कतितिर नजाओस् भन्ने अर्पणाजीको पनि एउटा भलाइ गर्ने एउटा मन होला।
होइन। त्यो म एउटा कुरा मान्छे हेर्नु, उसले मलाई मतलब कि यो कि माया गर्छिन् होइन, अब माया गर्छिन्, त्यही भएर अब मेरो बुढो अरूसँग नलागोस्, सहित अरू केटी नहेरोस् भन्ने तरिकाकै हुन्छ सबैलाई, हामीलाई पनि त्यही हुन्छ होइन। तर मतलब कि उनको अलिक त्योभन्दा नि अलिक अति धेरै नै हुन्छ, मतलब कि कोहीसँग केही भइहाल्यो कि वा कोहीसँग केही गरिहालोस् कि, त्योसँग त्यहाँ हिँड्दै थियो त्यहाँ केही भइहाल्यो कि हो, त्यो तरिकाले अलिकति असर त्यो पर्छ होइन।
म त्यसको लागि उसलाई बार बार पनि म योभन्दा पहिले भन्थेँ कि सम्झाउँथेँ, यति धेरै नगर, कुनै दिन त्यही ठुलो भइदिन्छ, त्यस्तो नगर होइन गर्थेँ म।
सम्झाउने काम गर्नुहुन्थ्यो। तपाईँले पनि गल्ती गर्नुहुन्थेछ नि, त्यही भएर तपाईँहरू बिच झगडा हुन्थेछ।
होइन गल्ती देख्नु हेर्नु, अब एकचोटि गल्ती गरेपछि हुन त अब हामी जो मान्छे अहिले एकचोटि जसले पनि गल्ती गरेपछि त्यो मान्छेले अब जसरी तरिकाले बोल्दा पनि अब उसले गल्ती छ, उसलाई जसरी गर्दा नि हुन्छ होइन।
हिमालजी, तपाईँसँग थोरै म जोडिन्छु। त्यो 30 किलोमिटर टाढा तपाईँको नयाँ दोकान थियो, अनि 30 किलोमिटर टाढा चाहिँ यो के अरे मुस्लिम बहिनीको घर भन्ने कुरा अघि आयो अघिल्लो अन्तर्वार्तामा।
हजुर
त्यति टाढा स्कुटी हाँकेर किन जानुभएको भेट्न उसलाई?
होइन, हेर्नु मेरो दोकानमा चाहिँ पैसा पुरा दिइसकेको थिएन।
ए
सुन्नु, अब दोकानमा पुरा पैसा दिएको थिएन, मलाई पैसा बाँकी दिन्थ्यो, मेरो पनि व्यवहार छ, अब त्यस्तो व्यवहार सबै अब एउटाको मात्रै हेर्नु, अर्को यता पनि बिग्रिन्छ, उता पनि घर परिवार हेर्नु पऱ्यो, घरमा खर्च पठाउनु पऱ्यो।
त्यो बेचेको होटलको पैसा उसले दिएको थिएन साहुले, जस होटल किन्ने मान्छेले दिएको थिएन तपाईँलाई पुरा पैसा?
दिएको थियो, मतलब थोरै बहुत दिनु थियो मलाई, त्यसको लागि म जान्थेँ होइन। अब त्यो यो हुन्थ्यो कहिलेकाहीँ, अब त्यहीँहरूतिर परतिर हुन्थ्यो, तर हुन्थ्यो, तर म त्यो यो नसोचेको थिइनँ कि यत्रो गरेको थिएन।
त्यहाँ भेटघाट हुन्थ्यो अनि तपाईँको त्यो मुस्लिम बहिनीसँग? त्यस्तो नराम्रो काम त गर्नु भएन। एकैचोटि कसरी अनि तपाईँले उडाउनु भयो त उहाँलाई?
खै अब मलाई पनि त्यतिखेर थाहा भएन। हेर्नु अब टेन्सन पनि यिनलाई पनि मैले अब त्यतिखेर पनि भने, सो फोन गरेर मैले सोधेको थिएँ। त्यो दिन बेलुका म अलिकति अब टेन्सन हुन्थ्यो होइन, बेलुका खाइन्थ्यो रक्सी, अब झुट बोल्दिनँ म होइन, होइन त्यस्तो न रक्सी खाएर बिहे गरेको होइन।
रक्सी खाएरै बिहे गरेको त?
अब बेलुका खाएर खाइन्थ्यो हामी जहिले पनि बेलुका म खान्थेँ, अब कहिले काहीँ खान्थेँ। खाँदाखेरि अब म यिनलाई भने के छ खबर भन्दाखेरि अब अलिक नै नापेरै बोल्थिनँ, अब कस्तो कस्तो तरिकाले बोल्थिनँ होइन। अब भन्दिनँ कि सिधै कि अब त्यो दिन चाहिँ मलाई भोइस मेसेज पठाइन् कि यसो पनि भनिन् यिनले कि तँ आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु भन्दा म जुन दिन भोलिपल्ट त्यस्तो हुँदोरहेछ तँलाई अघिल्लो दिन त्यसरी भनिन्।
त्यो रात चाहिँ अर्पणाले त्यसो भने।
मलाई त्यो दिन सोद्धा हुन्छ भाइहरूलाई सोद्धा यति म यति रोएँ। अब दाइ खानुको कुरा होइन, त्यतिखेर अब बहुत रोएँ मलाई, किनकि मेरो सपोर्ट कोही थिएन घरमा दिने, न त घरमा दिने थियो न त बुढीबाटै आस मेरो, अरूभन्दा आस थिएन।
अनि बुढीलाई चाहिँ यता नेपाल राख्ने, बिर्तामोड राख्ने होइन, यता बिर्तामोड राख्ने, कोठामा राख्ने बुढीलाई, अनि उता आफू चाहिँ मुस्लिम केटीसँग लभ पर्ने,
अनि यो छ्यामाले आस दिनु पनि होइन। हेर्नु यो लप पर्नेको कुरा होइन, काममा जाइन्थ्यो, अब काममा जाँदाखेरि सबै लपै पर्ने।
त्यसरी मस्ती गर्नु त भएन नि त। तपाईँले पनि त काम त बिगार्नु भएको नि त।
सुन्नु न, मस्ती गरे होइन, काम गल्ती गरेको हो, तर यो गरेको होइन कि मैले अब त्यो केटीलाई चाहिँ अब ल्याएर राखेर दिनेपछि त्यहीँ खुवाएर बसेर त्यस्तो चलन थिएन।
गल्तीको महसुस त तपाईँले कहिले गर्नुभयो? त्यस्तो गर्नु भएन।
आउने जाने कहिले काहीँ हुन्थ्यो तर
तपाईँको ज्वाइँले नि, तपाईँ त जेठान हुनुहुन्छ है, यो कुरा बोलेको पछि उनले व्यवहारमा लागू गर्ला जस्तो लाग्छ?
लागु त खोइ हौ, विश्वास पहिलाको एकचोटि जे होस् विश्वास चाहिँ एकचोटि लाग्छ, त्यहाँभन्दा उता चाहिँ अब विश्वास टुट्न सक्छ।
विश्वास गर्न सक्छ होइन? हेर्नुहोस् है, हामी आइरहेको छ यहाँ है।
यो विश्वास जारी रहोस् होइन, सदैव अटुट भएर चलिरहोस्, यही नै मेरो भनाइ हो भाइको लागि।
शुभकामना पनि तपाईँ दिन चाहनुहुन्छ।
शुभकामना पनि दिन चाहन्छु होइन। अब पुरानो बितेका कुराहरूलाई बिर्सेर फेरि नयाँ सुरुवात गर्नुहोस् होइन, गरून् मेरो भाइ, मेरो बहिनी ज्वाइँले त्यो फेरि नयाँ सुरुवात राम्रो तरिकाले गरोस्, त्यही नै आशा राख्छु म।
त्यसमै उहाँको भलाइ हुनेछ है। दर्शकबिन, हामी अब अन्तिममा माइती दुईजना हुनुहुन्छ अर्पणाको, उहाँ हिमालको सालोहरू हुनुहुन्छ, थोरै उहाँहरूसँग कुरा गर्छु, सँगै रहनु होला। उहाँ तपाईँको भेनाले भनिराखेको छ है, अबदेखि म बारम्बार गल्ती गर्दिनँ भनिरहेको छ। विश्वास हुनुहुन्छ माइलो भाइ? विश्वास लाग्छ भेनाको?
अब विश्वास भन्दा पनि अब यो कुरो चाहिँ बोले अनुसार गरेर देखाउनु पर्यो, व्यवहारमा लागू गर्नु पर्यो।
व्यवहारमा लागू गर्नु पर्यो।
पछि चाहिँ अब गएर झुक्केर पनि यस्तो चाहिँ नहोस्। अब
यसो हेर्दा त मान्छे झिल्के झिल्के जस्तो छ, फेरि अर्कै केटी उडाउला जस्तो छ। यसो दर्शकले पनि यो झिल्के रहेछ भनेर कमेन्ट गरिराख्नु भएको छ।
होइन, अब झिल्के अब त्यो आफ्नो ठाउँमा छ, कस्तो भएर के भएर हिँड्ने होइन, तर यस्तो गल्ती चाहिँ नदोहोरियोस् जस्तो सुकै भए पनि है। अब हिरै बनेर हिँडे पनि अब फेरि फेरि अर्को केटी ल्याउने, त्यो मुस्लिम हेर्ने के हेर्ने त्यस्तो चाहिँ नहोस्। अब त्यस्तो भए अब एकचोटि त अब दाइ भाइले माफहरू गरिदियो, सबै गरिदियो, अब मैले पनि माफी नै गर्नुपर्ने हुन्छ होइन।
हजुर।
त्यस्तो नहोस्। अब फेरि फेरि अब हामी पहिले सँगै बसेको, सँगै काम गरेको सालो भेना होइन, अब अहिले आएर एक्कासी हात लगाउनु पर्ने भयो। अब त्यस्तो चाहिँ फेरि नहोस् है। योभन्दा अगाडि राम्रो मिलेर बस्नु। अब हामी मिल्नुभन्दा पनि दिदीसँग चाहिँ एकदमै मिलेर बसोस्, राम्रो होस्। पछि अब ए तेरो दिदी भेना यस्तो उस्तो भनेको हल्ला खल्ला नसुनौँ होइन। पछि अब यही कुराले अब उनीहरूको छोराछोरी हुँदा पनि अब छोराछोरीलाई पनि असर पर्छ, त्यस्तो नहोस् भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। तपाईँको के छ विचार अन्तिममा? माफी मिना माग्नुभयो नि माइतीहरूलाई तपाईँहरूलाई?
सबैले माफ गरिदियो, म पनि माफ गरिदिन्छु। अब एकैचोटि झट्टै विश्वास गर्न त सकिँदैन, तर जति पनि यहाँ बोलेको छ हेर्नुपर्छ हामीले,
पछिसम्म रेकर्ड रहन्छ यो होइन?
पछि गएर के कसो हुन्छ।
अब दुईजना मिलेर राम्रो गरोस्, फेरि फेरि यस्तो नगरोस्, यति नै भन्न चाहन्छु म चाहिँ।
अन्तिममा तपाईँ त्यो भन्न चाहनुहुन्छ। दर्शकबिन, पक्कै पनि मुस्लिमनी बहिनी, त्यो बिहारकी बहिनी भारतकी चेलीलाई पनि उहाँले अधिकार दिनुपर्छ र अर्पणा तामाङलाई पनि उहाँले बराबरी अधिकार दिनुपर्छ। हाम्रो कुरा यो हो, हाम्रो मात्रै होइन, लाखौँ दर्शकहरूको भनाइ यही हो र उहाँको आफ्नो आफन्तको पनि भनाइ यही हो, बराबरी अधिकार दिनु पर्यो। र मुस्लिम परिवारले स्वीकारेर छोरी लग्यो भने त उहाँको पनि होइन कसिङ्गरै उड्यो होइन, बढार्नु नै परेन कुचोले। त्यति बेला त तपाईँ खुसी हुनुहुन्छ होला होइन?
होइन, अब खुसी गल्ती नगर्नु गरिसकेको छ होइन। अब खुसी नहुनु हुनुको कारण त अब अर्काको छोरी ल्याएको छ, मैले पनि यो भन्न पाएन कि अब यिनलाई पनि ल्याएको छ, अब उसलाई पनि ल्याइहालेँ मैले, अब योभन्दा अब गल्ती भयो होइन। अब त्यही गल्तीको कारणले गर्दाखेरि अब आज यत्रो भयो। मलाई त थाहा थिएन कि यति ठुलो इस्यु हुन्छ। मलाई त अब हामी त युट्युब हेरिन्थ्यो मात्रै, अब मलाई त थाहा अर्का यो सही म पहिले पनि मलाई लाग्थ्यो अब मतलब कि यो काण्ड कस्तो खालको हो के हो, अलिक धेरै इज्जत गरिन्थ्यो, त्यही भएर आफ्नो काण्डमा आयो होइन।
अर्काको काण्ड हेरिन्थ्यो होइन, अहिले आफ्नैमा आइलाग्यो।
अब उसको परिवारले पनि के भन्छन् कि अब अहिले उनीहरूले आएपछि थाहा हुन्छ होइन। अब मलाई लिइसकेको छ, भोलि अब कि त अब लिएर जान्छु भन्यो भने नि अब त्यसमा त्यसलाई राम्रै भयो होइन। अब लिएर जाँदिनँ तँसँगै राखिदिनुपर्छ भनेर उताबाट पनि केस पऱ्यो भने अलिक गाह्रो हुन्छ। अब त्यो अब मिलेर अब कस्तो के हुन्छ होइन, जतासुकै।
मिलेर बस्ने तपाईँको कुरा हो। धन्यवाद यहाँहरूले समय दिनुभयो माइतीहरूलाई है। मैले यो प्रमाणको रूपमा राख्दैछु, तपाईँको चाहिँ ज्वाइँको होइन, ज्वाइँको चाहिँ प्रमाणको रूपमा राख्दैछु कि उहाँले भन्नुभएको छ म अब अर्पणालाई त्यस्तो चाहिँ कुनै पनि धोका दिन्न, मबाट हुनेसम्मको अधिकार दिन्छु, अर्पणाले जे भन्छन् त्यो म दिन्छु भनेर उहाँले बाचा कसम खानुभएको छ। र उता मुस्लिमनी बहिनीले पनि अब अधिकार म दिन्छु भन्नुभएको छ होइन, व्यवहारमा कतिको लागू गर्छ त्यो हेर्नै बाँकी छ है, हेर्दै जाउँला। र उहाँले धोका दिनु भएन दुवैजनालाई। मलाई धन्यवाद माइतीज्यूहरूलाई है, thank you. ल साँच्ची प्रामाणिक रूपमा भिडियो छ, पछिसम्म रहन्छ।